यो 318 विवेक चूडामणि यहाँ आउँदैछ। तपाईँ हामी स्वबोध सन्देशको कार्यक्रममा अगाडि बढिरहेका छौँ। त क्रिया नाशे भवेत् चिन्ता नाशुष्माद् वासनाक्षय वासना प्रक्षयो मोक्ष सा जीवन मुक्तिरिष्यते। बाहिरी क्रिया के नष्ट होने जाने से विषय चिंतन का नाश होता है और इसके नाश से वासना का क्षय होता है। वासना का निशेष नाश ही मोक्ष है और वही जीवन मुक्ति कहलाती है। त बाहिर क्रियाको नष्ट भएपछि, बाहिर क्रिया भनेको के हो जान्नुहुन्छ? यो बाहिर शरीरले गरेको क्रिया, तपाईँ हाम्रा अङ्ग प्रत्यङ्गले गरेका क्रिया, बाहिरी अङ्ग प्रत्यङ्ग जस्तै आँखा, कान, नाक, मुख, यही बाहिरी शरीर, बाहिर अङ्गहरू के हो? यिनीहरू नै हुन्। तपाईँ हाम्रो हात, खुट्टा, झाडा, पिसाब गर्ने इन्द्रिय, अब भित्रको करण मन, बुद्धि, चित्त, अहङ्कार, भित्रका चारवटा करण छन्। त यी सबै बाहिरीकरण र भित्रीकरणले गरेको कर्म, मैले गरेको भन्नु तपाईँ हाम्रो के हो? यही नै तपाईँ हाम्रो कर्मबन्धन हो। त यो तपाईँ हामीहरूले जति बेला यसलाई यो म होइन, यो मैले गरेको होइन, म केही गर्नेवाला छैन, मेरो कुनै रूप छैन, रेखा छैन, कुनै केही छैन, मेरो न आफ्नो छ न परायो, यो ज्ञान जहिले हुन्छ नि तपाईँ हामीहरूलाई, तब त यी त सबै भस्मीभूत आफै हुन्छन्। यो शरीर रहिरहेर पनि यो शरीरमा तपाईँको ममता रहने छैन। तर कति बेला जान्नु पर्यो नि ज्ञानले, यो शरीर के हो र आफू के हो, चैतन्य स्वरूप आत्मा के हो, उसले के गर्छ, उसको शरीर छ कि छैन, उसले के गर्छ कि गराउँछ कि गर्दैन कि, शास्त्रमा त बताइदिएको छ। तर तपाईँ हामीहरूकोमा त्यो भावमा आएको छैन कि यो शरीरलाई म होइन भन्ने कहाँ ज्ञान आएको छ। भजन भन्यो मरि मरि हल्ली हल्ली, हामी होइनौँ जड देह जन्मने र मर्ने भनेको छ, फेरि पनि म जन्मेको हुँ म मर्ने हुँ भनिरहेको छ। यसले के काम काट्यो? त्यो तपाईँ हाम्रो भजनले भनेको ज्ञान भएर हामीलाई भएको छैन। तपाईँ हामीले समर्पण पनि गरेका छैन। अर्चामा त गायौँ हामीहरूले आरती, तन मन धन जन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। खोइ तपाईँको भित्रबाट त्यो भयो होला के त? मुखले त भनेर त हुँदैन काम, मुखले त भन्यो, फेरि पनि यो तन त अर्पण गरेकै छैन, यो तपाईँको हो भनेर जिम्मा लगाएको छ र। तपाईँ हामी कसैको केही सौदा ल्यायौँ भने त्यो सौदा बोकेर बजारबाट ल्याइदिउँ, अर्थात् कसैको घरबाट ल्याइदिउँ, कहीँबाट ल्याइदिउँ भने त्यो सौदा उसलाई जिम्मा लगाएपछि मात्रै तपाईँको जिम्मेवारी सकिन्छ होइन। त्यस्तै तपाईँले तन मन धन जन सब कुछ तपाईँको हो र तपाईँको चिज तपाईँलाई समर्पण गरे, मुखले त भन्यो, विचारबाट भएको छैन। फेरि त्यही तनलाई म भनिरहेको, मेरो भनिरहेको छ, म हुँ भनिरहेको, खोइ समर्पण भएर आरतीमा त भन्यो हामीहरू। यो तपाईँ हामीहरूले मुखले गरेर कुनै पनि काम बन्दैन, विचारबाट हुनुपर्छ समर्पण। सब कुछ समर्पण, सब कुछ तपाईँको हो, सब कुछ चाहिँ के अरे तु तत्व परम निज लक्ष्य परम, तुई जीवन का अर्थ परम, तुझको अर्पित या जीवन धन, सब कुछ तेरा प्रभु सब तुई तुई भन्यौँ, तर भित्रबाट गऱ्यौँ के त्यसो? तपाईँ नै यो तत्व स्वरूपमा हुनुहुन्छ, तपाईँले नै यो शरीर बनाउनु भएको, तपाईँकै हो यो शरीर। तु तत्व परम निज लक्ष्य परम तुई यो जीवनको अर्थ को हो? कसले बनायो यो? यो त तपाईँले बनाउनु भएको हो भनेर त्यस्तो भाव राखियो त भित्रबाट, मुखले त भन्यो तु तत्व परम निज लक्ष्य परम, मेरो निज लक्ष्य पनि तपाईँ नै हो भनेर भगवान्लाई त भन्यो, तर विचारमा छ क्या त त्यो, यहाँ मुखले त भन्यो।
तुई जीवन का अर्थ परम, यो जीवनको अर्थ पनि तपाईँ नै हो। यो यहाँ म मेरो भन्ने केही पनि छैन। यो भावना आयो के त भित्रबाट, त्यस्तो भइरहेको छ कि त तपाईँ हाम्रो विचारभित्रबाट। तुझको अर्पित यह जीवन धन, सब कुछ तेरा प्रभु, सब तू ही तू है। मुखले त भन्ने हो, तर विचारबाट चाहिँ भएको भएन। त्यहाँनिर छ कुराकानी, गाँठो चाहिँ त्यहाँ छ। अर्पण भएको त सबै भगवान्लाई, तन मन धन जन सब कुछ है तेरा भन्नु र तु तत्व परम निज लक्ष्य परम, तु ही जीवन का अर्थ परम, तुझको अर्पित यह जीवन धन, सब कुछ तेरा भगवान, सब तु ही तु है। यो मुखले त यसरी भन्यो, तर भित्रबाट भयो कि भएन, यहाँ छ कुराकानी। एकदम गाँठो परेको छ यहाँ। त वासनाहरू क्षय हुनु नै मोक्ष प्राप्ति हो, जीवन मुक्त हो। त तपाईँ हामी यहाँ त भन्दैछ, बाहिरी क्रिया नष्ट भएपछि मात्रै तपाईँ हाम्रो विषय चिन्तनको, विषयको चिन्तन नाश हुन्छ। तपाईँ हाम्रो विषय चिन्तन त आइरहेको छ, आइरहेको छ। त्यो कति बेला नाश हुन्छ? जति बेला तपाईँले यो शरीरलाई म मान्न छोड्नुहुन्छ, तब मात्रै तपाईँ हाम्रो विषय वासना चिन्ता नाश। भगवान्लाई खडा गरौँ, यो शरीर जहाँनिर छ त्यहीँ नै त्यो तपाईँकै एक रूप हो, यो तपाईँले बनाएको, यो तपाईँकै सौन्दर्यता, यो तपाईँकै लीला हो। तपाईँ नै यो रूपमा, यो प्राकृतिक रूपमा पनि तपाईँ नै हो। ब्रह्माभास छ भन्यो नि अघि मास्तिर, यो सबै लोकमा ब्रह्माभास छ भन्नुको अर्थ तपाईँ हामीहरूले यो शरीर भगवान् यो तपाईँले बनाएको तपाईँकै एक रूप हो भनेर जान्यौँ भने मात्रै। यहाँ गुरुदेवले जो हरदेशमै भन्नेमा चिट्टी से बियाणु परमाणु बना, सब जीव जगत का रूप लिया, तुई पर्वत वृक्ष विशाल बना, सौन्दर्य तेरा तु एक ही है। त यो कति मार्मिक कुराले बताउनु भएको छ। तर तपाईँ हामी चिट्टी से बियाणु परमाणु बना भन्नेमा तपाईँको शरीर परेको परेन, त्यो चिट्टीदेखि अलिक सानो र पर्वत वृक्ष आदि समस्त ठुल्ठुला प्राणीहरू, पर्वत जस्ता माछा हात्तीहरू आदि समस्त ठुला ठुला प्राणीहरू र त्यो बिचमा तपाईँको शरीर सबै त्यहीँ भित्रै पर्यो। त्यो सब रूप तपाईँले लिएको भनेको भित्र तपाईँको शरीर पनि पर्यो। तर तपाईँ हाम्रो भाव त्यस्तो भयो कि भएन, यसलाई सोधौँ त भित्रबाट भाव बन्यो कि बनेन त्यस्तो। त त्यो चाहिँ तपाईँ हामीहरूको काम हो, गर्छौँ कि गर्दैनौँ त हामी व्यक्ति व्यक्तिमा निर्भर गर्छ। विषय चिंतन का नाश होता है और इसके नाश से वासना का क्षय होता है। वासना का निशेष नाश ही मोक्ष है और वही जीवन मुक्ति कहलाती है। यो शरीर मर्नु पर्दैन, यो शरीरले केही गरेकै छैन। तपाईँ हामी यहाँ विचारको बन्धनमा परेको छौँ। यो शरीरलाई म, इन्द्रियलाई मेरो, शरीरले गरेका, इन्द्रियहरूले गरेका, अन्तःकरणले गरेका कार्यहरूलाई मैले गरेको भनेर अहङ्कार गरिरहनेवाला यो जीवात्मा, यही जीव भाव अब यो कर्म बन्धनमा फस्दछ, तब जन्म मरणको चक्रमा जाँदछ। त यसलाई मुक्त गर्नु हो भने ममता काट्नुपर्छ। त्यसैलाई श्रीमद् भागवतको एकादश स्कन्धको 12औँ अध्यायको 24औँ श्लोकले बताएको कुरा। तपाईँ हामीहरूले त्यो पनि पढेर हुनेवाला छैन। दोहोऱ्याइ दोहोऱ्याइ जति मरिहत्ते गरेर पढौँ। त्यहाँ उद्धवलाई भगवान् कृष्णले तिम्रो त्यो गुरु रूपी, गुरु ज्ञान रूपी सानमा, त्यो गुरु रूपी ज्ञान रूपी सान हो, त्यो सानमा चाहिँ तिम्रो ज्ञान रूपी बन्चरोलाई लाग्ने पारेर धारिलो पारेर उद्याऊ, अनि त्यहाँदेखि तिम्रो जीव भावलाई काटेर फाल भनेको छ। त त्यो पढे दोहोऱ्याइ दोहोऱ्याइ पढ्दा हुन्छ र कि काटेर फाल्नु पर्यो? वासना नहोगी तो विषय चिन्तन नहीं बनेगा। वासना छ तपाईँ हाम्रो वासना प्रवृत्ति भइरहेको छ हामी वासनामा, त तपाईँ हाम्रो त्यो वासना नहटाई निवृत्ति त कहिले हुँदैन। अब अर्को भिडियो प्रतीक्षा गर्नुहोला, हजुरहरूलाई निवेदन गरेँ।